त्यतिकै बालेनजी हो त हाम्रो। बालेनजी खुसी लाग्यो है भेट भयो।
बाप रे बाप, पुरानोहरू जौ खाल्डो, वाह यो क्रेज त वाह वाह वाह, बालेन शाह यो रवि लामिछाने पार्टीमा भोट हालेकै हुँ। मेरो लागि त्यो अर्थ न वर्थ चुनाव हो। के को लागि चुनाव? धोका दिनु त भयङ्कर धोका दिएछ।
अलि प्रचण्डहरू।
तत्तेरिका तपाईँ साँच्चीकै विश्वास गर्नुहुन्छ? के कुरा गरे? आफ्नो र आफ्नो परिवार बनाउनु बाहेक के गर्यो प्रचण्डले? के कुरा? अब अहिले त माओवादी खतम गरिदियो, त्यो प्रचण्डको विश्वास गर्नुहुन्छ? के कुरा गरे? त्यही पुरानो रक्सी चाहिँ नि अहिले आएर नयाँ बोतलमा ब्रान्डेड हालेर के गर्नु? The fact is तिमीहरूले जेनजीको मुद्दालाई टोल खत्तम पारेका छौ। जसले जान्यो जो जिता वही सिकन्दर। सञ्जाल चलाउन तपाईँ जान्नुहोस्, तपाईँको चाहिँ आयो अगाडि। गगन थापा नभन्नुहोस् अहिले, कङ्ग्रेसको अध्यक्ष, तपाईँ त्यो बेइज्जत नगर्नुहोस् न। त्यो त प्रचण्ड भने, प्रचण्ड बोलीमा कति थुक्छ भने धोका। यिनीहरू त झुटमा, झुट बोल्नुमा त प्रचण्ड च्याम्पियन नि, धोका दिनुमा ओली च्याम्पियन, झुट बोल्नुमा प्रचण्ड च्याम्पियन। आज एउटा बुढा कुरा भोलि खतम। हात्तीको देखाउनु दाँत हो, चपाउने दाँत भिन्दै हुन्छ यिनीहरूको। मेरो प्रष्ट विचार छ कि गगन थापाले, not as गगन थापा, कङ्ग्रेसको युवा अध्यक्ष जो आएका छन्, यत्रो लडेर आएका छन्, यिनलाई जिताउनुपर्छ। देउवाको पार्टी त हार्नै पर्थ्यो, त यो नयाँ कङ्ग्रेसलाई हामीले जिताउनुपर्छ। आखिरमा यो संसारमा अब नम्बर 1 पावर त चाइना हुन गइरहेको छ। मोदी र जी रहन्जेलसम्म चाइना पनि इन्डिया पनि यी दुईटा चाहिँ नि 5 वर्ष 10 वर्ष दिनुहोस् यिनलाई, संसार यिनले क्याप्चर गर्छ।
डाक्टर साहब स्वागत छ कार्यक्रममा। डाक्टर साहब, देश चुनावमय भइराखेको छ र उम्मेदवारहरू अहिले मत मागिराखेका छन्। हामी बहस गर्दाखेरिमा पनि चुनाव त आएको छ, तर यो चुनावले निकास दिन्छ कि दिन्न भन्ने मूल प्रश्न भइरहेको छ। बालेन शाहहरू यही संविधान, यही संहिता, यही प्रदेश संरचना र यही व्यवस्थाबाट मत मागिरहेका छन्। अब घोषणापत्र कस्तो आउँछ हेर्न त बाँकी नै छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ अहिलेको चुनावलाई चाहिँ?
पहिलेदेखि त म तपाईँलाई भनेको छु, मेरो लागि यो चुनाव अर्थ न व्यर्थ चुनाव छ।
भोट चाहिँ हाल्नुहोस् कि हाल्नु डाक्टर साहब?
भोट त हाल्छु म, किनभनेदेखि मेरो एक दुईवटा प्रिन्सिपल पनि छ अहिले। पहिले हाल्दिनँ कि जस्तो लागेको थियो मलाई, त होइन, हाल्नु पर्यो, न त मैले फेरि पछि बोल्ने मेरो अधिकार छैन। म हालिनँ भनेदेखि मलाई फेरि पछि ए यसले यस्तो गरेन उस्तो गरेन भन्न फेरि मलाई अधिकार हुँदैन। सो त्यो हिसाबले मैले भोट चाहिँ हाल्नुपर्छ। म त बताउँछु किन म भोट हाल्छु र के कुन किसिममा हाल्छु म त बताउँछु।
तर तपाईँ खुसीले भोट हाल्दै हुनुहुन्छ डाक्टर साहब यसपालि?
न खुसी त हुँदै भएन, किनभने मेरो लागि त्यो अर्थ न व्यर्थ चुनाव हो। के को लागि चुनाव? तर भर्खर त मैले भन्नु हो, बालेन शाह र राजसभा बोल्दैछ यही संविधान, यही ऊ, यही प्रदेश, यो जेनजीको मुद्दा त्यही हो।
हो
यो अहिलेको सरकार भनेको जुन बनेको छ कम्प्लिट राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार रहेछ। जेनजीको त्यो सबै चाहिँ नि सार जुन थियो नि फाइदा उठाए त यिनले नै उठाएका रहेछन्। र जेनजीको मुद्दा के थियो? प्रदेश पनि चाहिन्न, कार्यकारी पनि चाहिन्छ, यो संविधान पनि पुरानो लेखेर यिनीहरू अब कम्प्लिट कति धोका दिए यो राष्ट्रिय स्वतन्त्र पार्टीहरूले भन्दाखेरि जेनजी, हामी जेनजीको आडमा आएका, जेनजीलाई समर्थन गरे अभिभावक हामी भनेर आए।
हो।
धोका दिनु भने जेनजीको मुद्दालाई, रेभोल्युसनको मुद्दालाई चाहिँ व्यक्ति भन्दिनँ, व्यक्ति त टाँसिया छ उनीहरूसँग, उनको त्यो विचार थियो। धोका दिनु त भयङ्कर धोका दिएका छन्। त्यसैले
तर घोषणापत्रमा के कुरा होला कि डाक्टर साहब, के आश गर्ने ठाउँ छ कि?
कसरी आउला? होइन, कसरी आउला? अहिले बोला घोषणा भने त्यही त हो नि, मुखले बोल कि लेखेर देऊ। अब त्यो धोका दिनु हो भने घोषणापत्र अर्को कुरा लेखान्, त्यसो त गर्न पाइन्न नि। तिमीले बोलेका छौ त्यही हामीले त त्यही हो। अब घोषणापत्रमा तिमी जेसुकै लाग्यो मलाई मतलब छैन। The fact is तिमीहरूले जेनजीको मुद्दालाई टोल खत्तम पारेका छौ। होइन, अब कार्य मेरो लागि चुनाव जाने हो भने कम्प्लिटली यो व्यवस्था चेन्ज गरेर कार्यकारी चाहिँ नगए हुँदै हुँदैन। मैले आज मात्र होइन, 3-4 वर्ष म यो कुरा भनिराखेको छु, लौ न कार्यकारी, लौ न कार्यकारी, लौ न कार्यकारी। संविधान, यो संविधान जारी हुनु अगाडिदेखि नै हामी चिच्याएका छौँ, जुलुस लिएर हामी गएका छौँ। हामीले रोक्यो एभरेस्ट होलको सामनेमा, कार्यकारी नै चाहिन्छ भने हामी पनि गएका थियौँ। श्याम श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँको श्रीमती विष्णु श्रेष्ठ हुनुहुन्थ्यो, यस्ता मान्छे हामी गएका थियौँ, ठुलै जुलुसलाई गएका थियौँ। हामी त सुनवाई नै भएन हाम्रो। हाम्रो भनाइ चाहिँ नि कार्यकारीमा नगइकन उपाय नै छैन। यो संविधान, यही पार्लियामेन्ट, त्यही व्यक्ति निषेधित कसैलाई गरिएको छैन। अन्याय र अत्याचार गर्नु, घुसियाहरू, लुटेरहरू कसैलाई पनि निषेध गर्न पनि सकेन। भनेपछि त्यही पुरानो रक्सी चाहिँ नि अहिले आएर नयाँ बोतलमा ब्रान्डेड हालेर के गर्नु? र राष्ट्रपाले पनि यहाँ ठुलो धोका दियो जेनजीको चाहिँ आन्दोलनलाई। त्यसैले अहिले अघिल्लो पालिसम्म मैले रवि लामिछाने पार्टीमा भोट हालेकै हुँ, उसले के नयाँ गरेर भने हालेको हुँ। ऊ पनि सोझै सरकारमा गइदियो, जुन कुरा हामीले नजाऊ भनेर भनेका थियौँ, त्यहाँ हामीलाई धोका दिएको थियो। अहिले त पुरा सम्पूर्ण मुद्दामै धोका दिइरहेको छ। होइन, यो नयाँ भन्दैमा हुँदो रहेछ। नयाँ भनेर पुरानोमा अहिलेको दिनमा मैले के पनि फरक देखिनँ। उही लोभ, उही लालचा, उही धोकाधारी, उही धोका दिने कुरा। खालि उनीसँग के छ, साइबरको सञ्जालको भयङ्कर खप्पिस त्यो एक्सपर्टिज रहेछ, जो पुरानोमा त्यो चाहिँ थिएन। त्यस्तो ओन्ली डिफरेन्स छ। र त्यो
डाक्टर साहब, यो क्रेज चाहिँ के हो? रवि लामिछाने चितवनमा छन् अहिले, बालेन शाह देश दौडा गरे, उनी जनकपुरबाट इलाम, झापा, अब तेह्रथुम, ताप्लेजुङ हुँदै हुँदै सुदूरपश्चिमका सबै जिल्ला भ्याएर उनी यता रामेछापबाट काभ्रे पुलाञ्चोकसम्म आएका छन्। उनी अब देश दौडामै छन्। बालेन शाह जहाँ गयो डाक्टर साहब, बालेन शाहको पछाडि अगाडि मान्छे छन्, क्रेज छ। रवि लामिछानेको त्यस्तै चितवनमा क्रेज छ, यो चाहिँ के हो?
सञ्जाल यो के पनि होइन, सञ्जाल हो, धोका हो। यो सञ्जाल मार्फत चाहिँ नि जुन कुरा चाहिँ नि जनताले माने त्यो कुरा आयो भनेदेखि नेपालले धोका हुन्छ। त्यसैले यो सञ्जाल चलाउन सक्ने खप्पिसहरू र पैसा कहाँबाट, यत्रो दौडामा त पैसा लाग्छ बा। अब 8 करोडको गाडी नै चलाएर हिँडिरहेको छ भने त पैसा त लाग्दो रहेछ नि। यो पैसा कहाँबाट? हाम्रो चाहिँ कि एउटा व्यक्तिलाई एउटा कहीँ चुनिन पनि, मामुली वडा अध्यक्ष चुन्न पनि आज पैसा लाग्छ भनेदेखि यत्रो चाहिँ नि पार्लियामेन्टको चाहिँ मेम्बर चुन्न कति पैसा लाग्दो। शशाङ्क कोइरालाले त 3 वर्ष अगाडि नै, 3 चुनाव अगाडि नै भनेका थिए मलाई 6-7 करोड लाग्यो भनेको थियो, अलि कति लाग्यो होला। त्यसैले यो सञ्जाल हो, सञ्जाल चलाउन जान्ने व्यक्तिहरूको यो बोलाबाला हो, अरू के पनि होइन। हरेकको हातमा मोबाइल छ, त्यो मोबाइलबाट चाहिँ नि घर घरमा मोबाइलमा उनको चाहिँ नि प्रचार पुगेको छ। प्रचार प्रसार गयो, तर त्यो प्रचार प्रसारमा भोट आउने हो भने नेपाल त डुब्यो। किनभनेदेखि अब त्यो विवेक जान्छ। अहिले के भएको छ, केटाकेटीहरू ब्रेन वासिङ भएको छ। न इलेक्सन कुरा नगरौँ, अरू जेसैमा पनि, चाहे यौन सम्बन्धी भनौँ, या भनौँ, यो केही बन्दुक चलाउने भनौँ, युवाहरूको बच्चाहरूको पनि ब्रेन वासिङ भएको छ कि त्यस्तै खालको सोसाइटी, त्यस्तो खालको चाहिँ संरचना, त्यस्तै डान्सिङ, त्यस्तै त्यो अनि एब्डक्सन, यो मान्छे मार्ने, यो माने त्यो चलेको छ नि त। ब्रेन वासिङ, सञ्जालले ब्रेन वासिङ गरेको छ। त्यसैले अहिले मुलुक मुलुकमा 16 वर्षभन्दा तलको लागि चाहिँ नि यो बन्द गरेको छ, कम्प्लिट बन्द गर्यो। अस्ट्रेलियाले बन्द गर्यो, कहाँ कहाँ
हो, भिडियोहरू अब सामाजिक सञ्जालमा हेर्न नमिल्ने बनाइएको छ।
भएछ। यसको मतलब कि ब्रेन वासिङ हुन्छ। अब नेपालमा त्यही ब्रेन वासिङ अहिले भइरहेको छ सञ्जालबाट। यो के हो, 16 वर्ष मुनिको लागि मात्रै होइन कि माथिको लागि पनि यो भइरहेको छ। किन हातमा मोबाइल छ। आज तपाईँहरू मेरो संवादभन्दा मोबाइलमा जान्छ नि, फेसबुक कतिले हेर्छ, उनको त सेना नै राखेको छ यिनीहरूले त पक्कै पनि। त्यो एकदम त्यो प्रचार प्रसार प्रचार प्रसार, अरूको चाहिँ डाउन गर्ने, यतापट्टि चाहिँ काउन्टर गर्ने, त्यो गरेका छन्।
है, सामाजिक वार भइरहेको छ डाक्टर साहब, सामाजिक सञ्जालको वार।
वा अहिले वार सामाजिक सञ्जालमै भएको छ। त्यसमा कुनै पनि पोलिसी छैन, प्रिन्सिपल छैन, सिद्धान्त छैन, प्रोग्राम छैन, उद्देश्य के पनि, खालि भोट देऊ भोट देऊ, हाई या ऱ्यापरको लागि भोट देऊ, ऱ्यापिङ गरिरहेको छ, ऊ एकदम महत्त्वपूर्ण छ। यो बुझ्दैन कि बाबा, देश चलाउने कुरा त अरू कुरा हो नि। त्यसैले ब्रेन वासिङ भएको छ, साइबर वार भएको छ, सञ्जाललाई प्रयोग भएको छ। जसले जान्यो, जो जिता वही सिकन्दर। सञ्जाल चलाउन तपाईँ जान्नुहोस्, तपाईँको चाहिँ आयो अगाडि। अहिले त्यो अवस्था छ। यो खतरनाक हो मुलुकको लागि, किनभने यसमा विवेक, बुद्धि, राष्ट्रको चाहिँ ओझेलमा परे।
हजुर, त डाक्टर साहब, रवि लामिछानेले चितवनबाट अब सुनामी अगाडि बढिसक्यो, चुनावको सुनामी अगाडि बढिसक्यो, संसद पुनर्स्थापना हुने षड्यन्त्र हुँदैछ, एकल बहुमत दिनुहोस्, 5 वर्षपछि कामले बोल्छ, हामी बोल्नै पर्दैन भन्दैछन् त।
त्यो हामी उहाँले कसरी बोल्नुहुन्छ हामी देखिसक्यौँ, उहाँले कामले कसरी बोल्छ हामी देखिसक्यौँ। बिल्कुल कोरा मान्छे जसले चाहिँ कोही कुनै मन्त्रालय चलाएको छैन, उसलाई चाहिँ चट्ट ल्याएर चाहिँ नि फेस सञ्जालमा अनुहार छ भन्दैमा चाहिँ नि पार्टी बलियो हुन्छ भन्दैमा चाहिँ नि सोझे पार्टीमा पनि एक सिनको भाँच्या छैन। देशमा कुनै मन्त्रालय कहिले असिस्टेन्ट मिनिस्टर पनि चलाएको छैन, उसले प्रधानमन्त्रीको पद तपाईँले दिनुहुन्छ, तपाईँको काम त त्यो देखियो नि त, तपाईँको काम त त्यो देखियो। के देखियो भने स्वार्थको लागि तपाईँ जे पनि गर्न सक्नुहुन्छ। त्यसैले हामी बोल्न पर्दैन, हाम्रो काम हेर्नुहोस् भन्नुहुन्छ, काम हेर्नुहोस् भन्नुहुन्छ भने।
हो, एकल बहुमत दिनुहोस्, 5 वर्षपछि कामले बोल्छ, हामी बोल्नै पर्दैन भन्दै।
र त्यसैले रवि लामिछानेले म यो जवाब दिन्छु कि तपाईँको काम देख्यौँ, अहिलेको चुनावको लागि पहिले तपाईँ जुन आउनुभयो, जितेर आउनुभयो, भोट हामीले हाल्यौँ, सरकारमा नजाऊ भनेको थिएँ तपाईँलाई, जानुभयो, खत्तम हुनुभयो तपाईँहरू। त्यो के त्यो किन भएको त? काम त देखाउनु हामीलाई, के काम देखाउनु भयो? जानुभयो गृह मन्त्रालय बन्नु जानुभयो, आफ्नो फाइलको लागि जानुभएको छ। त्यसैले त्यो ब्लफ नगर्नुहोस् हामीलाई।
अब यो कुरा भन्ने फेरि हिम्मत कोही गरिरहेको छैन कि कसैले पनि उसले यो बोलेको छ भनेदेखि ओहो रवि लामिछाने गलत बोलेको छ भन्ने कुरा कोही गर्दैन। फेरि त्यो कुरा त्यो पऱ्यो यहाँ कि सोकल बुद्धिजीवीहरू जो चाहिँ अलिक चिन्तित छन्, इलेक्सनको नतिजामा चिन्तित छन्, यसले निकास दिँदै दिएन मलाई थाहा छ, झन् बढ्ता चाहिँ अस्थिरता आउँछ मलाई पनि थाहा छ। र त्यो कुरा कोही पनि अलिकति माने बुझै जानेका व्यक्तिहरू, अलिक उमेर पुगेका व्यक्तिहरू, जो पोलिटिकल मान्छे भए तापनि कोही पनि सञ्जालमा बोलिरहेको छैन कि बोल्न पर्यो नि, यो गलत छ। अब यहाँ साइबर वार चलिरहेको छ, सञ्जाल मार्फत ब्रेन वासिङ भइरहेको छ, उल्टो उल्टो दिशातिर मुलुक गइरहेको छ, तर यहाँ होइन यो गलत छ है भन्ने एकदम कम देखेँ। आज मैले पहिलोचोटि देखेँ एउटा पत्र पत्रिकाले, एउटाले चाहिँ नि राम्रो चिर परिचित पत्रिका चाहिँ आज चाहिँ दियो। आज त्यहाँ तिनजनाको अनुहार दिएको थियो, एउटा उहाँको, एउटा चाहिँ हाम्रो कुन आचार्य हुनुहुन्छ नि एकजना, उहाँको, राजेश हमालको र सुरेन्द्र केसीको फोटो राखिकन फ्रन्ट पेज चाहिँ यस हुई हुईमा लाग्नु हुँदैन, क्यान्डिडेट हेरिकन दिनुपर्छ, राष्ट्रको लागि राष्ट्र हेरिकन जानुपर्छ, हुई हुईमा लाग्नु हुँदैन है यो भनेर आज उहाँले क्लियरली बोल्नु भएको छ कि त्यही अहिले गर्नुपर्ने कुरा त्यही छ कि जनता भ्रममा पर्यो, जनताले भ्रमित पारेछ कि मोबाइलले काम गर्यो कि मोबाइलले आज घर घरमा मैले भन्थेँ कुलमान घिसिङ घर घरमा पुग्यो बिजुलीबाट, तर हरेक बच्चाको हातमा पनि मोबाइल छ अहिले त। त्यो मोबाइलबाट चाहिँ नि अहिले क्याम्पेन भएको छ मोबाइलको,
यो पपुलिस्ट उम्मेदवार हुन् डाक्टर साहब, अहिलेको पपुलिस्ट नेताहरू हुन्।
कम्प्लिट पपुलिस्ट हिसाबमा गएको छ अहिले। त्यसले देशलाई ठुलो हानि हुन्छ, किनभने पपुलिजमबाट आएको चुनाव जित हो, मञ्चबाट बोल मेरो प्रोग्राम यो छ, हाम्रो सिद्धान्त यो छ, हामी यो गर्छौँ भने बोल हो नि त, ओलीले त्यो कति केही गर्छु भने त केही गरेनन्, त्यही पनि त उसले फेस त गर्यो नि। यहाँ त बालेन शाह त फेस पनि गर्दैन।
डाक्टर साहब, पपुलिस्टहरू राजनीतिमा आउनु पछाडि पनि त पुराना दलको ठुलो गल्ती छ होला नि त। आज केपी शर्मा Oli, Congress, एमाले, माओवादी नेताहरूले सही काम नगरेर आज पपुलिस्टहरू आयो होला नि त राजनीतिमा।
Sure sure sure, absolutely sure. आज किन यो पहिले माओवादी किन आयो? पञ्चायत टाइम भने पञ्चायत वास्तै गरेन, माओवादी आयो। तब त्यसपछि 62 63 यता के भयो त? कुरा त्यही हो। त्यही स्योर पुरानो दलले त नेपाललाई डुबाएकै हुन् त। 62 यता त नेपाल डुबेको छ, ऋण हेर्नुहोस्, पलायन हेर्नुहोस्, कुन अवस्थामा छ नेपाल। त्यसले यो त कुरै छैन, यिनको त करतुत हो, यिनकै करतुतबाटै आज चाहिँ यो अवस्था भएको छ, डाउट छैन। तर आयो बिचमा सञ्जाल, 62 63मा जुन सञ्जाल थिएन, त्यो रूपमा थिएन, आज यो बिचमा त्यो आयो। यिनको करतुत, यिनीप्रति वितृष्णा जनताको, साथमा युवाहरूको चाहिँ एउटा सोच र सञ्जाल मिल्दाखेरि त यो यस्तो मिसकट भइदियो कि चाहिँ नि अब चाहिँ नि त्यो सञ्जाल रोक्ने गाह्रो भइसक्यो, ब्रेन वासिङ भइसक्यो। अब त अब खतरा भयो, पुरानोले दिएन।
भनेपछि सामाजिक सञ्जालले गर्दाखेरिमा चुनावमा चाहिँ भड्किलो भयो डाक्टर साहब, चुनाव
स्योर एकदम भड्किलो भयो चुनाव, एकदम ब्रेन वासिङ नै भन्छु म त्यसलाई। अब त्यो डर के हो भनेदेखि ब्रेन वासिङ गरेर आएको व्यक्ति जेन्युन त्यहाँ नहुनु पनि सक्छ र हुँदा पनि हुँदैन। देखिहाल्नु नतिजा के हुन्छ, जेनजीको अस्ति जो 23 गतिको आन्दोलन थियो नि, त्यो बिल्कुल सञ्जालबाट आह्वान गरेको थियो। कोही व्यक्तिले मञ्चमा बसेर बोलाए होइन, जस्तो बरु दुर्गा प्रसाईले मञ्चबाट बोल्छ नि, यहाँ त कसैले बोलेको थिएन, सञ्जाल मार्फत गरेका थिए। र आखिरमा नतिजा के भयो त?
हो।
त्यत्रो विध्वंस भयो, त्यत्रो कारवाही भयो, त्यत्रो मान्छे मारिए, किन त? सञ्जालमा कोही लिडरसिप थिएन। हामीलाई त देख्नु पर्यो को हो लिडर, उसको के छ विचार। अब त राष्ट्रिय स्वतन्त्रबारे कुरा गऱ्यो भने रवि लामिछाने विचार के छ, ऊ त अहिले मुद्दा परिरहेछ। किन मुद्दामा पर्यो? पैसा उसले हानि हिनामिना गरेछ, कसको गरेछ? जनताले गरेछ। त्यो हिनामिना गरेर पैसा गरेको जनता रोएर बसिरहेका छन्, उनीहरू ठगिएका छन् धेरै, उनको त्यहाँदेखि घरबार विहीन भइरहेको छ कतिको। त्यसैले देखिसकेको सबै हो कि होल थिङ चाहिँ अहिले सञ्जाल मार्फत चाहिँ नि एकदम ब्रेन वासिङ भएर अगाडि बढेको छ। यसले चुनावको नतिजा यसले त राम्रो दिँदै दिँदैन, तर अन the other hand चाहिँ नि यो चुनावबाट नतिजा आउनु चाहिँ नि आउँदै आउँदैन, झन् अस्थिरतातिर जान्छ, यो पक्का कुरा।
तर उहाँ रवि लामिछाने डाक्टर साहब, तपाईँले त्यो सहकारीको कुरा गरिरहँदाखेरिमा सहकारी समस्या अब समाधान गर्ने ठाउँमा म आएको छु, समाधान हुन्छ, सहकारी समस्यालाई समाधान गर्न हामी लागिरहेका छौँ भन्दैछ नि त उनी।
त्यो उहाँले त्यो भने त उहाँ कति वर्ष मन्त्री भएर आउनुभयो, उहाँलाई फ्री हात दिएको थियो, उहाँलाई उप प्रधानमन्त्रीसम्म बनाइदिएको थियो ओली र प्रचण्ड मिलेर। त के गर्नुभयो त? गर्नुभयो त जीबी राईले फर्काउनेसम्म पनि त प्रयास गर्नुभयो, गर्नु भएन मात्र होइन, ल्याउनु तपाईँले पनि चाहनु भएन, कुनै दलले ल्याउनु चाहेन, तपाईँले पनि ल्याउनु चाहनु भएन। त्यो तपाईँले ठाउँमा पुग्यो भने अर्थ के हो? ठाउँमा त पुग्नु भएको थियो, के गर्नुभयो त? ठाउँमा त पुग्यो भने त म अब गृहमन्त्री उप प्रधानमन्त्री भएपछि त्योभन्दा त के चाहियो? प्रधानमन्त्री हुनुपर्ने होइन नि त। सहकारीको मुद्दा मैले भन्छु, आज पनि म भन्छु, यो सरकारले केही काम गर्न सक्छ भने उसले चुनाव त गर्न परिहाल्यो, तर मिटर ब्याजी, सहकारी, पीडित यो कृषकहरू कमसेकम यिनीहरूको त समस्या हल गर्न सक्थ्यो, कमसेकम यिनीहरूको त केही नभए पनि जीविकालाई फर्काउनु त गर्न सक्थ्यो। यो चाहिँ उसको हातमा थियो हो। उसले जन्म सङ्ग्रहमा जान सक्दैन, राजा फर्काउनु कुरा आउनु सक्दैन, उसले अहिले प्रदेश हटाउन सक्दैन, संविधान चेन्ज गर्न सक्दैन, त्यो म मान्दछु, सक्दैन उसले, त्यो म्यान्डेट छैन। तर आज सरकार जीवी राई फर्काउन सकिन्छ, दुःखित पीडितहरूको जनताको त दुःख त दूर हटाउन सकिन्थ्यो नि, त्यो के गर्छ गरेन। सो यो सरकारले गरेन। पहिलो हाम्रो रवि लामिछाने आएर ऊ पनि सरकारमा बसेको, उसले पनि के गर्न सकेन, गर्दै गरेन, सकेन भन्दिनँ, अहिले त सकेन, अहिले सकेन, गरेन। रवि लामिछाने गरेन नि त, किन गरेन त? अब अहिले आएर म गर्छु उही, अब यो त बालेन शाहलाई गएर म सुकुम्बासी मान्छे झापामा गएर होइन म तपाईँ सबै दिलाउँछु, काठमाडौँको तपाईँको समस्या अर्को छ भन्थ्यो, यस्तो झुट पनि बोल्नुहुन्छ भने
म लाल पूजा दिलाउँछु भन्दैछन्, काठमाडौँमा जस्तो डोजर यहाँ आउँदैन, काठमाडौँको समस्या र यहाँको समस्या फरक हो भन्दैछन् उनी।
त्यही यही सबै यस्तो झुट, यस्तो आश्वासन दिइरहेको छ यिनीहरूले कि यही हो कि अब साँच्ची नै भने यस्ता यस्ता मान्छेले पदमा पुगेर मुलुकले हाँक्ने अवस्था पुग्यो भने के होला भन्नु त? अब हामीले सोकल खारिएका नेता भने त हाम्रो कहाँ डुबाए, अब यी त आउँदैछन्, उनको रवैया देखिसक्यो, यो चाहिँ अनफर्चुनेट देखियो। अब भन्नु राप्रपाको अहिले म देख्छु स्टेडी छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको बरु बोलेको छैन धेरै, काम गरेको छ, समर्थन छ उसको, अदृश्य उसको छ, ऊ पनि त्यति साइबरमा त्यति ऊ छैन, सञ्जालमा ऊ त्यति भिडिया छैन, तर मान्छे स्टेडी छन् त्यहाँ, के मलाई थाहा छ, बेस छन् मान्छे, बट त बोले पनि छैन, यो आश्वासन त्यो बाँड्दै पनि यहाँ छैन, उत्ताउलोपन उनले देखाएको छैनन्। ओके, सिके राउतले खास के बोलेको छैन, इक्जाम्पल दिउँ। तर यहाँ त के हो, यो सोकल नयाँ आएका पार्टी यो अहिले भर्खर आएका त बाप रे बाप, हामीले त जित्यौँ, हामी संसार दिइसक्यौँ, संसद दिइसक्यौँ, अब तिमी पुरानोहरू जाउ खाल्डो भनेर त कुरा गर्छन् भए, त्यो पनि कहीँ हुन्छ भने।
डाक्टर साहब, अब जसरी यिनीहरू क्रेज पाइराखेका छन्, भाषण गरिराखेका छन्, काम गर्न दिनुहोस् भनिराखेका छन्, यो पपुलिस्ट जुन चाहिँ क्रेज देखिन्छन् यो मतपेटिकामा खस्ला कि नखस्ला?
अब यो चाहिँ कुरा यो पहिलोचोटि हामी हेर्दैछौँ यहाँ, यसले मात्र यो पहिलोचोटि भएको हुनाले हामी कसैले पनि त्यो भन्न चाहिँ सक्दैनौँ। तर अब अहिले म भन्छु, अहिले नै भन्छु, जनताले सतर्क हुनु पर्यो। जस्तो अब बल्ल बल्ल सोकल बुद्धिजीवीहरू, सोकल अलिकति देशप्रति चिन्तित भएका मान्छेहरू, सोकल अलिकति पोलिटिक्स बुझ्नेहरूले अब बुझ्न थाले कि यो सञ्जाल मार्फत पहिला सबैले ओ वाह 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 गरे, ओहो हो यो रवि लामिछाने, यो ओ बालेन शाह यो भनेका थिए नि। अब तिनीहरू नै भन्ने वाह यो क्रेज त गडबड भयो है, यसले त मुलुकले त भड्कालोमा हाल्छ। अब परेछ, कमसेकम अहिले चुनावभन्दा एक महिना अगाडि पनि त्यो पर्यो के। अब यो चाहिँ नि मेसेज चाहिँ जनतामा गयो भनेदेखि हो, विवेक लगाउनुहोस्, बुद्धि लगाउनुहोस्, आफ्नो विवेक बुद्धि सञ्जालमा अचानकमा आफ्नो टाउको चाहिँ नहाल्नुहोस्, त्यो ठाउँमा आफ्नो टाउको काट्ने चाहिँ नगर्नु होला। विवेक बुद्धि, क्यान्डिडेट कस्तो, पार्टी कस्तो, के काम गरेको छ, भ्रष्टाचार कतिको छ, मुद्दा छ कि छैन, उसले के के अन्याय गरेको छ, के राम्रो काम गरेको छ, सबै विचार गरेर मात्र हाल्नुहोस्। जसलाई पनि म आह्वान गर्छु, प्लिज तपाईँले यो हुई हुईमा भोट नहालिदिनुहोस्। तपाईँ एउटा भोटले मुलुकको अगाडि दिशा अब देखाउनेवाला छ। प्लिज यो सञ्जाल मार्फत, यो टिभीहरू मार्फत भन्न चाहन्छु जनतालाई चाहिँ नि, प्लिज तपाईँको एक एक भोटले हाम्रो मुलुकको अगाडिको दिशा देखाउनेवाला छ। के गर्छ भन्दा यसले या मुलुक डुब्छ या मुलुक फस्टाउँछ। अब तपाईँले बुद्धि नपुर्याइकन भोट हालिदिनु भयो, सञ्जालको हाई हाईमा हालिदिनु भयो, बिल्कुल अन्जान व्यक्तिहरू पनि जसको कुनै अनुभव नै छैन तिनलाई पदमै पुर्याउनु भयो। सांसदसम्म एउटा कुरा हो, तर पछि पदमै कुरा बन्दोबस्त गरिदिनु भयो भने मुलुक त डुब्छ भयो। अब त्यसो हुने बित्तिकै विदेशीले यहाँ पुरा चलखेल गर्छन्। र अहिले पनि यो नयाँ नयाँ पार्टीमा धेरै शङ्का परेको छ विदेशी पैसा छ भनेर। हुन त पुरानो सबै दलले पनि विदेशी पैसा खाएकै हुन्, कम्युनिस्ट पार्टीले चाइनाबाट फाइदा उठाएकै हुन्, कङ्ग्रेसले पनि पहिले पनि इन्डियाबाट फाइदा उठाएकै हो। र यहाँ अब अहिलेको नयाँमा चाहिँ म सुन्छु वेस्टर्न पावरहरूको चाहिँ नि पैसा आएको छ। त्यसैले नेपाल विदेशीको चलखेल बन्ने ठाउँ बनिसक्यो, हामी कमजोर भयौँ, यस्ता यस्ता जो विदेशीकै चङ्गुलमा बसेकालाई जितायौँ भनेदेखि त मुलुक त गयो, नाम नेपाली तर कन्ट्रोल अर्को हातमा। त्यो अब होस गर्नुहोस्, एक एक जनताले भोट हाल्दाखेरि सञ्जालको भुइँमा नलागिदिनुहोस् प्लिज। मुलुक हेर्नुहोस्, कसले गर्न सक्ला, खारिएको व्यक्ति हेर्नुहोस्, युवा भए पनि कस्तो खालको छ, उसको बोली वचनमा कतिको विश्वास गर्न सकिन्छ, कतिको भ्रष्टाचार छ कि छैन, विदेशी पैसा खाएको छ कि छैन, सबै बुझेर मात्रै भोट हाल्नु होला। नत्र भनेदेखि तपाईँको एक भोट, एक एक व्यक्तिको भोटले चाहिँ नि मुलुकलाई अगाडिको दिशा राम्रै देखाउनुवाला छ कि हामी बाँच्यौँ कि हामी मऱ्यौँ।
हजुर डाक्टर साहब, जस्तो तपाईँले त यो नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, 2007 सालदेखि आजसम्मको राजनीतिमा तपाईँले धेरै पटक मतदान पनि गर्नुभएको छ, पटक पटक धोका पनि।
या
यो अवस्थामा चाहिँ डाक्टर साहब, जनताले अब नयाँहरूलाई भोट नहालिरहँदाखेरिमा जनताले दल हेर्ने हो कि पात्र हेर्ने हो कि उम्मेदवार हेर्ने हो कि के हेर्ने हो भोट हाल्दा चाहिँ?
हेर्नुहोस्, यो अहिले मैले हेर्दाखेरि त पार्टी मात्रै हेर्न पनि हुँदो रहेछ, दल व्यक्ति मात्रै हेर्न हुँदैन। किन सिङ्गल व्यक्ति गएर पार्लियामेन्ट के गर्नु, अब इक्जाम्पल दिउँ, नेमो किपा प्रेम सुवाल जित्नुहुन्छ, रोहितजीको व्यक्ति, ऊ जहिले पनि जितेको छ, त्यो पक्कड छ उसको, उसले हराउन सक्दैन। अब एक्लै हुनुहुन्छ त्यहाँ, बोल्नुहुन्छ उहाँले, हाम्रोलाई बोल त्यहाँ। अगर संसदमा कोही अपोजिसन जनताको लागि छ भने प्रेम सुवाल र चित्रबहादुर केसी हो। यति वर्षको संसदमा जहिले त्यही देखाएको छ, न राप्रपाले त्यो रोल अलिकति हाम्रो ज्ञानेन्द्र शाहीले खेलेका हुन्, तर सधैँ खेला चाहिँ नि प्रेम सुवाल र चित्रबहादुर केसी के गर्न सक्यो त, दुईवटा भोट मात्र छन्। त्यसले दल मात्रै हेर्नु हुँदैन, दल हेर्न पनि पर्छ, व्यक्ति मात्रै हेर्नु हुँदैन, व्यक्ति पनि हेर्नुपर्छ। अब त्यसमाथि गएर यो व्यक्तिले काम कस्तो गरेको छ अहिलेसम्म, भ्रष्टाचार छ कि छैन, यसमा कति सत्यता छ, कसको पैसा यसले लिएर इलेक्सन लडिरहेको छ। आज रासपाको पनि देख्छु यत्रो पैसा खर्च भएको छ नि, कहाँबाट पैसा आयो त्यो? त्यो त एकदम फन्डिङको कुरा। इलेक्सन कमिसन भन्छ ब्याङ्कबाट मात्रै पैसा खर्च गर्नु, 25,000 भन्दा बढ्ता खर्च दिन पाइन्न अरे। ए बाबा, अब त्यो कसरी देखाउँछ ब्याङ्क ब्यालेन्सबाट गरेर सबै अन्डरबाट पैसा जान्छ यहाँ त। अब त्यो नचाहिने कुरा बोल्न हुँदैन, आफ्नो कन्ट्रोल गर्न नसक्ने कुरा बोल्नु हुन्न नि। मेरो त के विचार छ भने यसपालि नयाँलाई डेफिनेटली नयाँमा स्वच्छ व्यक्ति छन्, काम गर्न लायकका व्यक्ति। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै त्यस्ता व्यक्तिहरू छन्, धेरै छन् जसले काम गर्न सक्छन्, क्षमता छ, त्यस्ता व्यक्ति स्योर आउन्। तर रवि लामिछानेलाई दाग छ, ठुलै दाग छ। पाँच पाँच अदालतले उसलाई माने हामीले निर्दोष ठहराउन, निर्दोष छैन भने भन्न सक्दैन भनेका छन्, भनेदेखि त्यहाँ दाग लाग्यो नि त।
त दाग लागे पनि उहाँले के भन्नुभएको छ भने रासोपामा कोही गलत भए हामी 72 घन्टाभित्रै कारबाही गर्छौँ भन्नुभएको छ डाक्टर साहब।
त आफूले आफूलाई किन नगरे त? उहाँले आफूले आफूलाई त पक्का थाहा छ उहाँलाई, उहाँले कति सेयर लिनुभएको उहाँ थाहा छ। उहाँले मुकुल ढकाललाई पनि अन्यायसँग निकाल्नुभयो, के त्यो प्रमाण उहाँसँग? ढक्कुमाले किन निकाल्यो? आफ्नै पार्टीलाई पैसा माग्न पाउनुहुन्छ अनि उसले पैसा माग्न गयो भनेर त्यो कुरा बाहिर निस्क्यो भने उसलाई निकाल्ने किन के कारण? सो अरूलाई चाहिँ नि मापदण्ड चाहिँ भिन्दै, आफूलाई चाहिँ भिन्दै, त्यो यो त भएन नि। मुकुल ढकाल जो संस्थापक थियो, संस्थापक महासचिवलाई चाहिँ निकाल्ने, बालेन शाह चाहिँ ल्याउने।
हो, महासचिवै भएको मान्छे।
बालेन शाहको के then छ राष्ट्रिय स्वतन्त्र पार्टीमा? ग्रासरुटदेखि के then छ मलाई बताउनुहोस् त, के then छ? एउटा पनि छैन। उसलाई किन भनेदेखि पपुलिस्ट अनुहार चाहियो र आफ्नो आफ्नो बचाउ गर्नु पऱ्यो पार्टीभित्रै। सो बालेन शाह ल्याइदियो भने कस्तो यस्तो पनि केही पार्टी चल्छ? त्यही रवि लामिछाने अहिले धेरै आफूलाई कमजोर बनायो, आज अध्यक्ष पनि कमजोर बनायो। किन यो जुन गरे नि भने एउटा बिल्कुल अनुभव नभएको व्यक्तिलाई प्रधानमन्त्री तपाईँ हुन्छ भनेर भन्नुहुन्छ भने भन्नुहोस् त, यस्तो नचाहिने काम गर्नुहुन्छ हो? उसलाई हामीले लिएका छौँ, पपुलर इमेज छ। त्यो त राजेश हमाल ल्याए पनि त हुन्थ्यो नि त। राजेश हमालको त इमेज त यसको भन्दा धेरै बढ्ता छ।
हो,
आज ऱ्यापर कतिजनाले सुन्छन्, तर राजेश सिनेमा त सबले हेर्छ नि यहाँ। आज राजेश हमाल ल्याऊ या त्यो क्रिकेटको क्याप्टेन ल्याउ न, अहिले यस्तो राम्रो गरिरहेको छ उनीहरूलाई, देशव्यापी क्रेज छ युवाहरूमा क्रिकेटको पनि, होइन र? भनेदेखि अब ल्याएको छ बिल्कुल। बरु राजेश हमाल धेरै धेरै ऊ होला, धेरै चाहिँ ऊ होला, अनुभवी होला नि त। एउटा क्रिकेटको क्याप्टेनले जिताइराखेको छ नेपाललाई, आज खेल्दैछ बेलायतसँग, जिताइराखेको छ, केही त खुबी होला नि उसले, क्याप्टेन गर्न सक्छ क्रिकेट टिमको भनेदेखि त्यो मान्छेले त कुनै दिन त मुलुक पनि हाँक्न सक्छ नि त, होइन र?
हो,
तर बालेन शाहले के गरेछ? आज मेयर पनि के गर्यो? पहिलो 1.5 वर्षभन्दा बाहेक त के गर्छ? त्यसरी मान्छेले विचार गर्नु पर्यो चाहिँ भोट हाल्दाखेरि क्षमता पनि विचार गर्नु पर्यो, लियाकत विचार गर्नु पर्यो, अनुभव विचार गर्नु पर्यो, केपेबिलिटी विचार गर्नु पर्यो। त्यो चाहिँ हाल्नु हुँदैन कि। मेरो आज विचार के छ भने नयाँ व्यक्तिहरूलाई डेफिनेटली आउनुपर्छ, असल व्यक्ति नयाँ अनुहार त आउनै पर्यो। पार्टीभित्रबाट पनि, पार्टीहरूको भित्रबाट पनि नयाँ नयाँ नकुहिएका अनुहारहरू अब आउनु पर्यो। पहिला कुरा त्यो, किन पार्टीहरू बलियो भएन भनेदेखि मल्टी पार्टी डेमोक्रेसी खतरामा जान्छ। पहिलो कुरा त्यो। नयाँ पार्टी पुरानो पार्टी भन्नुभन्दा पनि सबै नयाँ फेसहरू आउन्, म्याक्सिमम् आउन्, तर तिनी क्लिन छविका हुनुपर्छ, केपेबिलिटी भएका आउनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन। नम्बर। अब पार्टी भन्ने हो भनेदेखि नेपालमा डेमोक्रेसीको लागि लडेको पार्टी एउटै खम्बा हो, कङ्ग्रेस पार्टी। कङ्ग्रेस डुबेको थियो, कम्प्लिट डुब्यो र कङ्ग्रेस डुब्यो भने नेपालको डेमोक्रेसी डुब्छ, डेमोक्रेसी डुब्यो भने नेपाल डुब्छ। ओके, त्यो मेरो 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 प्रश्न विचार छ। त्यो आजको दिनमा मलाई लाग्छ नि युवा कङ्ग्रेसहरू, जो युवाहरू आएका छन् तिनलाई चाहिँ नि म्याक्सिमम् जिताउनु हाम्रो कर्तव्य भएको छ। उनको then 7 साल अगाडिदेखिको उनको then BP कोइरालालाई सम्झेर, गणेश मानलाई सम्झेर, यिनीहरूले त नेपाल बिगारे होइन नि। नेपाल बिगारे त पछिका देउवा सेउवा प्रचण्ड ओलीहरूले पो बिगाऱ्यो नि त। आज मदन भण्डारी सम्झौँ, आज मनमोहनजी सम्झौँ, यिनीहरू त देश बिगारे होइनन् है। कङ्ग्रेसमा भट्टराईजी र गणेश मान चाहिँ देश बिगारे होइन, बीपी कोइराला त देश बिगारे होइन। त्यो हो। त्यसैले हामीले त्यो हिसाबले कदर गर्दै यो कङ्ग्रेसलाई खास गरिकन because democracy बचाउनु भने कङ्ग्रेस बचाउनै पर्छ। त्यसैले अहिले मान्छे भन्छन् गगन थापाले उहाँ तर उहाँ कहाँ कहाँ लड्दैछ भन्छ नि, या उसको बारेमा के अहिले भने गगन थापा नभन्नुहोस्, अहिले कङ्ग्रेसको अध्यक्ष, कङ्ग्रेस अध्यक्ष जित्नुपर्छ।
सरलाई 4 डाक्टर साहब।
जित्यो भनेदेखि उसको कङ्ग्रेसमा पकड आउँछ, अहिलेको चेन्ज भयो कङ्ग्रेसमा, र त्यो कङ्ग्रेस बलियो भएर आइदियो, युवाहरू क्याप्चर गऱ्यो भनेदेखि त्यो नेपालको लागि फाइदा हुन्छ। त्यसैले मेरो प्रष्ट विचार छ कि गगन थापाले, not as गगन थापा, कङ्ग्रेसको युवा अध्यक्ष जो आएका छन्, यत्रो लडेर आएका छन्, यिनलाई जिताउनुपर्छ। यो चाहिँ अब त्यहाँ अमरिश कुमार जित्यो अरे के फाइदा भयो? एउटा व्यक्ति आयो अरे, उसको बोलीमा ठेगान छैन, उसको कहिले केही ठिक बोलेको छ, तर त्यो भन्दा दल बदलु हो नि त, कहिले त्यो पार्टी, कहिले त्यो पार्टी, कहिले इन्डिपेन्डेन्ट, कहिले त्यो पार्टी, त्यस्तो काम लाग्दैन नि। अब त्यसैले हामीलाई चाहियो कङ्ग्रेस पार्टी बलियो बनाउनु पर्यो त नयाँ कङ्ग्रेस, देउवाको पार्टी त हार्नै पर्थ्यो, त यो नयाँ कङ्ग्रेसलाई हामीले जिताउनु पर्छ। पार्टीमा एमाले जति कुहिए तापनि त्यहाँ युवा नेताहरू कोही असल छन्, तिनले पनि जित्नुपर्छ। रासपामा चाहिँ नि जो मेन संस्थापकको त्यो ग्रुप छ नि, तिनीहरूले जित्नुपर्छ। त्यो स्वर्णिम वाग्ले भयो, हाम्रो अर्याल भयो, यिनीहरूले सोभिता गौतम भए, यिनीहरूले जित्नुपर्छ। किनभनेदेखि त्यहाँ छन्, यिनीहरू राम्रो काम गरेका छन्, यिनीहरूलाई चाहिँ हराउने काम हुँदैन, जित्नुपर्छ। अब यतापट्टि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा ज्ञानेन्द्र शाही छन्, एक्जाम्पल त्यहाँ लिङ्गदेन छन्, जनजातिको ऊ हो। ती हामीले व्यक्ति हेर्नु पर्यो, नेपालको भूगोल हेर्नु पर्यो, हाम्रो एकताको कुरा हेर्नु पर्यो। हेर्दाखेरि चाहिँ नि हामीले जिताउने पार्टी मात्रै पनि होइन, व्यक्ति हो, व्यक्ति मात्रै पनि होइन, मुलुक हो, त्यो विचार गर्नुपर्छ। र अहिले हेर्दाखेरि एउटा उद्देश्य मेरो के छ भनेदेखि नयाँ आउनु पर्यो म्याक्सिमम् असल, तर साथमा कङ्ग्रेस चाहिँ नि अब अहिलेको परिवर्तित कङ्ग्रेस चाहिँ नि बलियो हुनु पर्यो। यो चाहिँ नि अनिवार्य छ कङ्ग्रेस बलियो हुनुको लागि।
हजुर डाक्टर साहब, यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बालेनले आफूलाई उपस्थित गराएर जनताको मत तान्ने प्रयास गरेका छन्। रवि लामिछाने बालेन शाहले देशैभर विभिन्न चुनावी सभाहरू गर्ने, विभिन्न सभाहरू गर्ने भन्ने कुरा पनि आइरहेको छ। अब रवि लामिछाने गोर्खामा पुगेर सुदन गुरुङलाई, सुदन गुरुङ भनेको देशलाई माया गर्ने छोरो हो, शङ्का गर्नुपर्ने कारण छैन भनेर गोर्खाका मतदातासँग सुदन गुरुङको मत, जनताका मत मागिरहेका छन् सुदन गुरुङको लागि। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
सुदन गुरुङको त उसले रवि लामिछानेले भने किन हामीले पत्याउने? हामीले देखिसक्यौँ नि के भएको छ। उनले जेनजीको त्यत्रो जेनजीको लिडर भएर बस्यो, खुस राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो, यसले के देखायो? जेनजीको भन्यो भने त राष्ट्रिय स्वतन्त्र पार्टी पुरै रहेछ नि त। सो आखिर एउटा पार्टीको लागि लडेर रहेछ नि त, कुनै युवाको लागि परिवर्तनमा लडेर त रहन्छ। किन रासपा त अहिले भन्दैछ कि नि सबै यही ठिक छ, संसदमा यही ठिक छ, प्रदेश यही ठिक छ, संविधान यही ठिक छ भन्दैछ। भनेदेखि सुदन गुरुङलाई कसरी हामीले रवि लामिछाने भन्दैमा म पत्याउँ?
रवि लामिछाने भन्दैछन् देशलाई माया गर्ने छोरो हो, शङ्का गर्नुपर्ने कारण छैन, गोर्खाका मतदाताले मत हालिदिनुहोस्।
अब त्यो सुदन गुरुङले चाहिँ नि त्यो जुन दिन सुशीला कार्कीले यो संविधान टेकेर उखाइ शपथ खाइ नि, त्यो बेलामा किन उसले चाहिँ जेनजीको तर्फबाट किन बोलेन, किन राष्ट्रिय स्वतन्त्र पार्टी भएर बोले? अब बुझ्दाखेरि त उसले त राष्ट्रिय स्वतन्त्र पार्टी भएर पो बोलाएर छ, किन यो सरकार सुशीला कार्की कम्प्लिट राष्ट्रिय स्वतन्त्र पार्टीको आडमा बनाएर छ, यो सरकारै राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ, पक्का बुझिसक्यो। भनेदेखि सुदन गुरुङलाई चाहिँ नि त्यो पदवी अहिले रवि लामिछानेले पदवी दिने च्याम्पियन रहेछन्। कसैलाई अर्थमन्त्री दिए, कसैलाई प्रधानमन्त्री दिए, अब सुदन गुरुङलाई माया, मुलुकको माया गर्ने पदवी पनि दिइसके र उनीहरूले चाहिँ नि ओ भने उनलाई देशको माया गर्ने पदवी उनको बोलीमा, अब रवि लामिछानेको बोलीमा चाहिँ हामीले विश्वास कसरी गर्ने, कसरी गर्ने? जथाभावी बोलिरहेछन्, जे पाए त्यही बोलिरहेछन्।
भने उहाँहरू अब बालेन शाह र रवि लामिछाने जहाँ गयो त्यही मत पाइन्छ भन्ने एउटा त्यो खालको माहौलमा हुनुहुन्छ नि डाक्टर साहब, यो चाहिँ के हो?
उहाँले त्यो हो, सञ्जालले त्यही देखाएको छ, सञ्जालले त्यो देखाएको छ। तर अब सञ्जालबाट अब त्यसको अपोजिसन गर्नु पर्यो, हामीले पनि भन्नु पर्यो यो ठिक होइन, यो गलत हो। मान्छे हेर, उसको नियत हेर, उसको क्यारेक्टर हेर, उसको अघि पृष्ठभूमि हेर। आज कुनै व्यक्तिले मुलुकलाई लत्याएर गएको छ बाहिर, आफ्नो नागरिकता छोडेर गएको छ, लत्याएको छ नेपाल आमालाई बाहिर गएको छ। जतिसुकै रवि लामिछाने तारिफ गरे पनि, मैले पहिले भोट हाले पनि, आज कुरा त फर्केर त्यही आउँछ। आज रवि लामिछाने हाई हाई चलिरहेको छ, म त क्वेसन आउँछ नि, पहिले ठगीको मुद्दा छ उसमा, नेपाल आमालाई त्यागेको मुद्दा छ उसलाई। अहिले पनि श्री कहाँको नागरिक हामीलाई थाहा छैन, नेपाली नागरिक लियो उसले, तर अमेरिकन नागरिक त्याग्यो भनेको छ, त्याग्न अमेरिका गभर्मेन्ट दिएको छैन त, ऊ त्यहाँ पनि कुनै मुद्दा छ कि छैन त, त्यो हामीलाई केही पनि थाहा छैन नि। त्यसले रवि लामिछाने धेरै शङ्का छ बा रवि लामिछानेको अहिले, र त्यस्तो व्यक्तिको भनाइमा हामी कसरी लागू भन्नुहोस् मलाई, हामीले विचार गर्नु पऱ्यो नि। आज नेपाली हाम्रो राष्ट्रमा हामी बस्यौँ यहाँ बाबा, हामी चाहिँ नि आन्दोलन खायौँ, हामी पनि जेल गयौँ, हामीले पनि सबै देख्यौँ, दुःख पनि दुःख सुख हामीले मनायौँ यहाँ, बन्द हडताल सबै हामीले खेप्यौँ, नाकाबन्दी हामीले खेप्यौँ। तर मेरो भनाइ चाहिँ नि हामीले राष्ट्रको दुःख सुखमा हामी बाँट्यौँ नि त। त कोही व्यक्ति चट्ट अमेरिका आएर बस्छ, फुट्ट जाने आएर फुट्ट जाने पैसा लिएर आएर कहाँबाट पैसा लिएर आउँछ थाहा छैन, आज चाहिँ नि चट्ट मन्त्री बन्छ भनेदेखि त्यो मान्छे राष्ट्रवादी त भन्न मिल्दैन नि, फाइदा उठायो भन्ने कुरा। तर मेरो भनाइ नो नो नो, हामीले अब त्यो सबै कुरा हेर्नु, पब्लिक फिगर भएपछि तपाईँको हरेक एक्सन चाहिँ नि आउँछ, केलाउनुपर्छ मान्छेले। आजको दिनमा जो सञ्जालमा जो हाई हाई भइरहेछ नि रवि र बालनको बारेमा, यी दुईवटा अब मेन पात्र भएको हुनाले उनलाई जनताले राम्रै केलाउनुपर्छ, हुई हुईमा लानु हुँदैन। केलाउ केलाउ, बालनले के गर्यो आज मेयर, के काम गर्यो, राम्रो काम खराब काम दुइटै भन्छु म, यो सबै खराब काम भन्दिनँ, राम्रो काम गर्यो। सुकुमारी टोलमा के गर्यो, नाङ्ले पसुवालाई के गर्यो, त्यो गरिब निमुखाहरूको चाहिँ रोजगार नै छिनिएको छ, त्यो पनि विचार गरौँ। सुकुमारी टोलमा गए चाहिँ विचार माने जेन्युन सुकुमारीलाई चाहिँ उठीबास गराएको छ। यतापट्टि चाहिँ हेऱ्यो भने आज मेयर उसले पद छोडिदियो, तर हाम्रो फोहोर मैलाको व्यवस्थै गर्दैन, कुलमान घिच्ने गर्न परिरहेको छ भनेदेखि त्यो छ।
हजुर।
रवि लामिछाने पनि मुद्दा परिरहेको छ, अहिले मुद्दा पुरा छ। त्यसपछि अमेरिकी नागरिक छ कि छैन हामीलाई थाहा छैन, नेपाल आमालाई त्यागेर गएको छ। अब कोलाउनु केटाउनु पऱ्यो नि, यिनीहरू पब्लिक फिगर नभए हामीले के मतलब थियो, मतलबै छैन। कति अहिले ग्रिन कार्ड होल्डर नै छन् नेपालमा, मलाई थाहा छ, कति ग्रिन कार्ड होल्डर नै छन्, कति सिटिजनसिप नै बाहिरका, यहाँ आएर चाहिँ नेपालीमा बसिरहेको छन् लुकुवा रूपमा, कति छन् कति मलाई थाहा छ।
हजुर डाक्टर साहब, अब चुनावकै गतिविधि अगाडि बढिरहँदाखेरिमा अब गठबन्धनको कुरा जो आउँछ, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी बिचको एकतामा अब काङ्ग्रेसले एकतै हामी गठबन्धनै नगर्ने भनेको छ, नेपाली कम्युनिस्ट पार्टीले पनि हामी एमालेसँग गठबन्धन गर्दैनौँ भनेको छ भने अब एमाले अध्यक्ष अलिक कमजोर मनस्थितिमा हुनुहुन्छ, त्यस्तो उहाँ झापा 5मा अहिले मतदातासँग भेटघाट गर्दै हुनुहुन्छ, मत माग्दै हुनुहुन्छ। एमाले अध्यक्ष झापा 5मा हार्ने सम्भावना के छ डाक्टर साहब? अब किनभने गठबन्धन कसैसँग पनि नहुने सम्भावना बढ्यो,
त्यो त भनाइ त्यो बाहिर त्यो देखाउने दाँत मात्रै हो, त्यो भित्रभित्र के हुन्छ के थाहा हो। न न
त नेपाली कम्युनिस्ट पार्टीले पनि एमालेसँग गठबन्धन नगर्ने भन्यो, काङ्ग्रेसले त भनेकै छ।
त्यसो नेपाली कम्युनिस्ट पार्टी नभन्नुहोस् न, तपाईँ त्यो बेइज्जत नगर्नुहोस् न। त्यो त प्रचण्ड भने, प्रचण्ड बोलीमा कति थुक्छ भने धोका, यिनीहरू त झुट बोल्नुमा त प्रचण्ड च्याम्पियन नि, धोका दिनुमा ओली च्याम्पियन, झुट बोल्नुमा प्रचण्ड च्याम्पियन। आज एउटा बुढा कुरा भोलि खतम। यो के तपाईँले भण्डारमा साँच्चीकै रेणु दाहालको कुरा उता पऱ्यो, यता ओलीको पऱ्यो, लेनदेन पऱ्यो भनेदेखि प्रचण्ड नमान्ला, के कुरा गरे? स्योर मान्छ नि, भित्रभित्र तौलमा गर्छ, बाहिर बोल्दैन। ओहो हामी त जेनजीको युवाहरूको लागि, अब त्यो के यिनीहरूलाई पनि त गाह्रो छ नि।
उसले समर्थन दिउँ, जेनजीवाला रिसाउँछ, युवाहरू रिसाउँछन्, नदिउँ आफ्नो उता रेणु दाहालको चाहिँ क्याम्पेन अप्ठ्यारो पर्छ। दिन्छन्, हेर्नु सबैले भित्रभित्र समर्थन पुरा दिन्छन्, याद गर्नु होला, स्योर दिन्छन्,
यो बाहिर देखावटी मात्र हो त डाक्टर साहब यो,
स्योर एब्सोल्युट 100% न्युज मबाट। देखावटी मात्रै हो यो चाहिँ नि, हात्तीको देखाउने दाँत हो, चपाउने दाँत भिन्दै हुन्छ यिनीहरूको।
तर गाली त फेरि एकहोरै सेम छ नि डाक्टर साहब। जस्तो केपी शर्मा ओली र प्रचण्डको गाली सेम छ। बालेन शाह रवि लामिछानेलाई विदेशी शक्तिहरूले चलाएका पात्र हुन्, देश चलाउने शक्ति हुन्, यिनीहरूले घन्टी बजाएर केही हुनेवाला छैन भन्दै रहेका छन् दुईजना पात्र। फेरि यो चाहिँ कतिको सत्य कुरा हो डाक्टर साहब?
यसलाई गाली नभनौँ, यसमा कुनै गाली नभनौँ, यसलाई केही हदसम्म सत्यता पनि छ। हामीलाई पनि अब शङ्का परिसकेको चाहिँ नि यो यिनीहरूलाई विदेशी शक्ति नभए यत्रो पैसा खर्च कहाँबाट आउँछ? सो फेरि यिनीहरूको ट्याग लगाइसकेको छ, फ्री टिबेटको लगाइसकेको छ, बार्डर फाउन्डेसन लगाइसक्यो, त्यही त्यही व्यक्तिहरू सुरुक्क चाहिँ नि पार्टीमा पसेका छन्।
हो।
यिनीहरू नपसेका भए पनि मान्दछु म, जेनजीमा मात्रै बसेको थियो, त्यो खरेल पनि यो पनि त त्यो पसिसक्यो नि त। सो विदेशी शक्ति हो त्यो चाहिँ नि प्रचण्ड र ओलीहरूले भनेको कुरा त्यो मान्दछु नि, त्यहाँ केही सत्यता छ, त्यो डेफिनेटली त्यहाँ छ। ओके, अब बाँकी चाहिँ नि सिंहद्वार जलाएको कुरा हो, बालेन शाहले भनेको जलाउँछु भनेर, अब त्यो उसले कुन झोकमा भन्यो कुन लतमा भन्यो भन्न सकिँदैन, भन्नु त भनेकै हो। र जल्दाखेरि पनि उसले त्यहाँ गएर सहयोग नगरे पनि हो, उपस्थित देखिया पनि होइन, देखि त्यो त्यसमा कोही सत्य छ। तर बाँकी चाहिँ नि फेरि जथाभावी गाली गर्ने कुरामा चाहिँ त्यहाँ चाहिँ नि सत्य छैन भए।
डाक्टर साहब, अब यसपालि आफ्ना रणनीति छन् कि चुनावको लागि। अब केपी शर्मा ओलीले विश्वकप खेल्न गएका खेलाडीहरूलाई शुभकामना दिँदै देशको शिर उच्च राख्नेछ भनेर शुभकामना दिएका छन्। अब प्रचण्डले उता शहीदहरूलाई मेरो पत्नी गुमाए, अब म देशमा समर्पित गर्छु भनिरहेका छन्। यो चुनावको बेलामा भएका गतिविधि हुन् कि वास्तवमै देशलाई माया गर्ने हुन् केपी शर्मा ओली प्रचण्डहरू?
तत्तेरिका तपाईँ साँच्चीकै विश्वास गर्नुहुन्छ? के कुरा गरे? तिनचोटि प्रधानमन्त्री भएको ओली प्रचण्डले त्यो बेपत्ता परिवारलाई केही गरेन, घाइते अपाङ्गलाई केही गरेन, बिचरा त्यो चाहिँ वाइसिएलहरू चाहिँ नि अहिले पुगेको चाहिँ 50 डिग्रीमा काम गर्न, त्यो चाहिँ हाम्रो जनमुक्ति सेनाको चाहिँ अयोग भनेका खान्न पनि अवस्थामा छैन अहिले। ये आफ्नो र आफ्नो परिवार बनाउनु बाहेक के गर्यो प्रचण्डले? के कुरा? अब अहिले त माओवादी खतम गरिदियो, त्यो प्रचण्डको विश्वास गर्नुहुन्छ? के कुरा गरे?
केपी शर्मा ओलीको चाहिँ डाक्टर साहब?
केपी शर्मा कसरी विश्वास गर्ने? त्यो 73 74 मान्छे बच्चाहरू मारेको छ त्यसले, उसको सरकारले मारेको छ। मैले जिम्मा लिन भन्न पाइनँ, जिम्मा लिनु पर्थ्यो, उसले दुःख प्रकट गर्नु पर्थ्यो, केही ग्लानी पनि देखाउनु पर्थ्यो, क्षमा याचना गर्नु पर्थ्यो, गर्यो केही? त्यो कसै पत्याउनु त्यसलाई? देशको माया, देश माया भने के? त्यो माटोको मात्र माया होइन, त्यहाँ भएको जनताको माया, अझ जनता पनि बच्चाको झन् बढ्ता माया। त्यो त अन्याय थियो नि, बच्चा मारिएछ, कन्सर्टमा गोली हानेछ, एक शब्द छैन संविधानको, एक शब्द छैन। त्यसर्थ चाहिँ देशको माया, देशको माया। तपाईँ के यो के मलाई पनि जिस्काउनु खोजेको क्या हो यो? नचाहिने कुरा हो नि यो त।
तर उहाँहरू त्यसो भन्दै हुन्छ। खैर डाक्टर साहब, दुर्गा प्रसाईलाई पक्राउ गर्नु पछाडिको कारण चाहिँ के देख्नु भएको छ? बारम्बार दुर्गा प्रसाई पक्राउ परेका छन्।
दुर्गा प्रसाईले आफै चाहिँ पक्राउ हुँदै आफ्नो चाहिँ नि नाम चाहिँ नि सञ्जालमा आइरहोस् भनेर आएको मात्रै हो। दुर्गा प्रसाईले राम्रो थाहा छ समात्छन्, उनी समातेछन् हो। सुरु सुरुमा चाहिँ नि उनलाई चाहिँ नि समात्छन् भनेर गरे होइन, जो त्यो अब टङ्क दाहालको जुन उसले पेस गरे नि क्याम्बोडियाको कुरा, त्यो बेला उसले समात्छमा गरे होइन, त्यो समात्यो, ओलीको कृपाबाट समाते, ओलीले त्यो च्यापचुपै पार्यो, त्यस्तो बेमानी गरेको छ ओलीले त्यहाँ।
हो हो
अब त्यस्तो ओलीले चाहिँ देशको माया गर्ने भन्ने त्यो भएन नि। ओके, एनिवे, तर अहिले आए चाहिँ नि दुर्गा प्रसाई ओझेलमा परे, कम्प्लिट ओझेलमा परे। अब त्यो एकचोटि हाई हाईमा आइसकेको व्यक्ति ओझेलमा पार्न चाहँदैन, चाहे बालेन शाह होस्, चाहे रवि लामिछाने होस्, चाहे दुर्गा प्रसाई होस्। एकचोटि हेर्नुहोस्, राप्रपामा कोही पनि उत्ताउलो पनि देखाएको छैन, स्टेडी भएको छन्। राष्ट्र स्वतन्त्र पार्टीमा पनि त्यहाँ अरू चाहिँ छन् नि, कहीँ पनि उत्ताउलो पनि देखाएको छैन, आफ्नो क्याम्पेन गरेका छन्, स्टेडी गएका छन्, हो कि त। तर अब अहिले चाहिँ यहाँ उत्ताउलो पनि देखाएको छ। हर्क साम्बाङमा सुरुमा देखियो, अहिले चाहिँ देखाएको छैन, अहिले मत्थर भएको छ। तर दुर्गा प्रसाईको त्यो वाह वाह मञ्चमा यस्तो मञ्च चताएको थियो उसले, दुर्गा प्रसाई नै सबै थोक हो, नेपाल चलाउने उही हो, आर्मीले पनि उहीसँग सम्झौता गर्छ। अब हाम्रो सुशीला कार्कीसँग पनि फोटो र मूर्तिको आदान प्रदान पनि हुन्छ, ओहो समझदारी हुन्छ सरकारसँग। आज जो दुर्गा प्रसाई नेपालको अब चाहिँ नि पोलिटिक्स हाँक्ने व्यक्ति नै उही हो, त्यो ननसेन्स थियो, एब्सोल्युट ननसेन्स थियो। त्यो त बालुमा पानी आएको कुरा थियो। अब उसले त्यो आफ्नो त्यो महत्त्व जगाउनु छ। अहिले दुर्गा प्रसाई अरेस्ट भएको छ भने उसले आफ्नो ज्यान ज्यान अरेस्ट भएको छ।
हजुर। अब अन्त्यमा डाक्टर साहब, भूराजनीतिको प्रभाव नेपालमा छ भन्ने कुरा प्रष्ट छ। चुनाव आइरहँदाखेरिमा भारत चीन चाहिँ सहयोग गरिराखेका छन् चुनावको लागि। नेपालमा भारतले पनि धेरै गाडीहरू दिएको छ, अमेरिका पनि चुनाव होस् भन्ने चाहन्छ र मित्र राष्ट्र चीन भने नेपालमा चुनाव नहोस् भन्ने मनस्थितिमा देखियो। चिनिया राजदूत पनि चुनावभन्दा अगाडि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, नयाँ चिनिया राजदूतलाई कसरी हेर्नुहुन्छ?
चाहिँ चीन डेफिनेटली अहिले सतर्क छ, तर्से नभनौँ, चीन तर्सिँदैन, आक्रोशित पनि नभनौँ, किन आक्रोश सरकारले युजली गभर्मेन्टले गर्दैन, तर ऊ सशङ्कित भएको छ, ऊ सतर्कता भएको छ, उसले अप्नाउनु परेको छ। किनभने एकदम छिमेक लामो बोर्डर छ, त्यहाँ आएर अब टिबेट बगलमा अहिलेको जुन हाई हाई हुई हुई चलाएको छ सञ्जालमा, त्यो त त्यही पार्टीको चलाएको छ जो पार्टीमा चाहिँ नि हेर्दाखेरि पुरा वेस्टर्न समर्थन छ। एकातिर बार्बर फाउन्डेसनको इक्जाम्पल त्यहाँ, अरू पनि होला नि त्यहाँ, र यता फ्री टिबेटको। अब चिनलाई टिबेट भन्ने शब्द, ताइवान भन्ने शब्द त्यो त पुरा घोच्नु जस्तो हो। ताइवान, टिबेट, यो दुईवटा टी तपाईँ बोल्नुहोस्, चिनले रातो आँखा देख्छ भए। अब अहिले आएर नेपालमा यो आन्दोलनमा अहिलेको सबै महत्त्वपूर्ण ठाउँमा पार्टीमा पनि त्यही व्यक्ति पस्छन् जहाँ टिबेटको नाम गाँसियो। चाहे चाइना सतर्क नहोस्, त्यो चाइनाले अहिले उसले अगर चाहँदैन चुनाव भनेदेखि नेचुरली उसले यो एक दुई तिन ग्रुप जुन छ अहिले जसको नाममा टिबेटको कुरा आइसकेको छ, तिनलाई चाहिँ नि तिनले अगाडि बढ्ला भने उसलाई डर भएको छ। सो नेचुरली चाहँदैन। सो त्यसैले अहिले चिन एकदम सतर्कमा आफ्नो गएको छ। इन्डियाले चाहिँ फरक पर्दैन कि इन्डियाको अहिले वेस्टर्न पावर छ, इन्डिया राम्रो सम्बन्ध छ, ट्यारिफ लगाएदेखि झन् सम्बन्ध छ र अमेरिकासँग पनि सुधार हुँदैछ। सो उसले अमेरिका चाहिँ इन्डिया चाहिँ नि अहिले पहिले जमानामा इन्डिया एकदम सतर्क हुन्थ्यो, अमेरिकन इन्फ्लुएन्समा वेस्टर्नमा एकदम सतर्क नै हुन्थ्यो पहिले जमानामा, पञ्चायतकालसम्म पनि, त्योभन्दा पछि पनि 46 सालपछि पनि इन्डिया सतर्क हुन्थ्यो वेस्टर्न आयो भनेर। तर अहिले आए चाहिँ नि जब उसलाई नै समस्या परेको छ, यो अहिले यो ट्यारिफ समस्या परेको छ, चाइनासँग टक्कर खा, उसलाई अहिले चाहिँ नि वेस्टर्न आयो भने उसलाई आपत्ति छैन, ऊ त्यहाँ मिल्छ ऊ बरु। तर चाइनालाई त ठुलो समस्या पऱ्यो, इन्डिया पनि मिल्ने, वेस्टर्न पावर्स पनि मिल्ने, चाइना त समस्या पाएन। यो सरकार बाई चान्स जो असम्भव छ जितेर आयो यिनीहरूले भनेदेखि चाहिँ त तब चाइनाले त बोर्डरै बन्द गर्नुपर्छ, उपाय छैन उसलाई। र नेपालसँग उसले टोटल सम्पर्क जाने एकदमै त्यो एकदम शीत युद्धको सम्बन्ध हाम्रो रहन्छ। हेर्नुहोस्, त्यो राम्रो हुँदैन नेपाल, किन नेपालमा अहिले सेकेन्ड पावर हो बाबा, फर्स्ट पावर हुन गइरहेको छ चाइना, संसारको फर्स्ट पावर हुन गइरहेको छ।
हजुर
अस्ति मात्रै मैले मेरो जो उसलाई के मेरो एउटा मेरो नातिनीलाई ऊ अहिले फ्री भएर बसिरहेको छ कि भर्खर पढेर है, र मैले उसलाई भन्दै थिएँ यो फ्री टाइम चाहिँ के गर्छ सोधेँ, खास केही छैन भने क्या ग्रेजुएसन भएको छ, उसले सर्टिफिकेट लिएर भइन्छ। मैले चाइनिज सिक, मैले भने चाइनिज सिक, किन आखिरमा यो संसारमा अब नम्बर 1 पावर त चाइना हुन गइरहेको छ विदाउट फेल। नभए पनि उसको चाहिँ नि यति स्ट्रङ होल्ड छ अहिले कि चाइनिज सिक, संसारभरि तिमीलाई काम लाग्छ अहिले भने।
हजुर
हिजो मात्रै मैले भने त्यो इकोनोमिकली, मिलिटरीली भन्दिनँ, इकोनोमिकली अहिले हेर्नु चाइना पनि इन्डिया पनि यो दुईवटा फोर्स आखिरमा गएर चाइना र इन्डिया नै संसारको चाहिँ नि नम्बर 1 र नम्बर 2 पावर भन्नुभएको छन्। अब 10 वर्ष लाग्दा 15 वर्ष लाग्दा चाइना र इन्डिया आखिरमा टक्कर पनि यिनकै हुन्छ पछि गएर।
हजुर।
तर यी दुईवटा चाहिँ नि अहिले एकदम बल्दो बल्दो आगो छन्, यिनलाई रोक्न सकिँदैन। ट्रम्पले ट्राई गर्यो, ट्यारिफ लगायो, उ गर्यो, इन्डियाले यस्तो राम्रो स्ट्यान्ड लिदियो कि चाहिँ नि ट्रम्पले आखिर ब्याक जानु पर्यो। सो इन्डियाले आफ्नो स्ट्रेङ्थ देखाएको छ भए। मोदी खास गरिकन उनले कुनै पनि हातमा आफ्नो डगमगाएन, आफ्नो प्रिन्सिपलमा अडेर बसे। अघि इन्डिया अमेरिका झुक्यो भनेदेखि अल्टिमेट जी यता मोदी यता टप लिडरसिप हो। अमेरिकाको लिडरसिप धेरै कच्चा, विश्वास गर्न नसक्ने लिडरसिप छ, युरोपका कमजोर छन्। भनेदेखि मोदी र जी रहन्जेलसम्म चाइना पनि इन्डिया पनि यी दुईवटा चाहिँ नि 5 वर्ष 10 वर्ष दिनुहोस् यिनलाई, संसार यिनले क्याप्चर गर्छन्। त्यसैले अब सिक्नु पर्यो चाइनिज, हिन्दी सिक्न पर्दैन किन उनी इन्डियामा त इङ्ग्लिसै चल्छ।
हस्
सो मैले मेरो नातिनीलाई चाहिँ नि इङ्ग्लिस सिक त भन्नु परेन, त्यो उसले बुझेकी छ, जानेकी छ। इन्डिया त हामी घर जस्तै कहिले हामी जाउँ आउने कति, अब म पढेकै अब इन्डियामा हो, त चाइनिज सिक धेरै काम लाग्छ, मैले उसलाई भनेको थिएँ।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
Thank you.